To graduation day. उहाँ चाहिँ अब आज चाहिँ मेकअप गर्नु पर्ला जस्तो छ भनेर उहाँ चाहिँ सिन्दुर लाउन थाल्नुभयो अनि लिपस्टिक लाउनु भइसक्यो। यत्तिकै एक्टिभ मान्छे घरमा हुँदा हुँदै आफूलाई किन साडी लाउनु पर्यो त? Look at me now.
आज चाहिँ 51औं दीक्षान्त समारोह अनि कानुनमा स्नातक गरेको भएर म पनि टोपी लगाउन टोपी उडाउन जाँदैछु मामु, बुढा र छोरासँग।
हो र, फर्काउँदा चाहिँ भिडियो आउँदैन।
तिमी कहाँ गएको ट्याक्सी चढेर?
अघि आमाको काममा भन्थ्यो, कतिचोटि भने। आमा के गर्छ अरे भन्नु त?
त्यसलाई राइट भन्छ बाई the way, left होइन।
त्यो लेफ्टै त नि उता त।
कङ्ग्रेचुलेसन्स ल, जबरजस्ती जबरजस्ती ग्रेजुएसनको
के हो? अहिले सकियो र कङ्ग्रेचुलेसन।
1.5 वर्ष हुन आँट्यो।
के भनेर छोरी नतल नउकाउन घाउ हुन्छ छोरी।
सब्सक्राइब टु the channel कि के रे छोरा? हाई गाइज पछि
अब यसलाई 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 उ गर्नु हुँदैन है।
छिलो।
मेरो दीक्षित भएको छोरा चाहिँ यसरी पापासँग जाँदैछ। मेरो अनुभवले सिकाएको कुरा भनेको जागिर गरेपछि मात्रै र ग्रेजुएसन गरेपछि मात्रै सन्तान र बिहेको बारेमा सोच्नुपर्ने रहेछ। किन भनेर थाहा पाउन मन छ भने त अब एकैछिन बसेपछि तपाईँहरूले देख्न थालिहाल्नुहुन्छ।
Smile please.
ठोक उता, ठोक उता लड्ला नि।
अब घाम भएन।
कानुनमा स्नातक गरेका खासै मान्छेहरू उपस्थित नहुने रहेछ, त्यही भएर म चाहिँ आफ्नो सिटमा गएर दङ्ग परेर बसिरहेको थिएँ कि। तर भने नि सन्तान भइसके पछाडि भनेको चाहिँ धेरै कुराहरू कम्प्रोमाइजमा पुग्छ र त्यसैको लागि भनेर म तल गार्जियनहरू बस्ने ठाउँमा आएको छु कि। अव्यवस्थित समारोहबीच बच्चाको झगडा, म दिक्क भएर बाहिर निस्किन थाल्दैछु। अब
पैसा अनुसारको
साडी लगाएर बच्चा बोकेर त्यो भिड छिचुल्दै हिँड्न सहज त थिएन होला, तर आमा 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 मात्रै भनिसके पछाडि बच्चाको अगाडि यसरी हारिँदो रहेछ। म एक्लै गएको होइन, तर पनि यो आमाले गरेर दुःख पाइरहेको छु। फोटो भिडियो खिच्ने धेर थोर रहरहरूलाई पिट मारेर म चाहिँ बाहिर निस्किँदैछु।
खिच्दै खिच्दिनँ होला होइन, लास्टमा भइगयो कि आफै गर्छ के गर्नु, आफैले गर्नु।
आमालाई खिचिदिनुहोस् भनेर क्यामेरा छोडेको क्लिप्स त तपाईँहरूले देखिहाल्नु भयो होला, क्या गजब खिचिदिनु भएछ। ओभरअल यस्तै यस्तै नै भयो मेरो कन्भोकेसन।
हेप्न मन छ भने कन्भोकेसनमा जाऊ केटीकेटी हो। कति लगाइ लगाइ राम्री भएर आएको, एउटा गतिलो फोटो छैन होला।
त्यही भएर फोटो सोटो खिचौँला, टोपी उडाउँला भन्ने मन छ भने चाहिँ छोरछोरी नपाइकन, बिहे नगरिकन, सिङ्गल हुँदाखेरि आमा बाउलाई पनि सकेसम्म नलगी एक्लै कन्भोकेसनमा साथीभाइ बटुलेर जाऊ, काम छैन यो अरू बोकेर गएर। यो चाहिँ तिमीहरूलाई लेसन। यहाँ छ यो टोपी, अझ नलगाइ नआउने भनेर त्यत्रो भ्लगै बनाइ बनाइकन किनेको कुरा पनि हेर तिमीहरू।
डट पनि रहेछ, डट पनि रहेछ।
Here it is. अब स्टुडियोमा जान्छु, यो लगाउँछु, यो लगाउँछु, त्यो लगाउँछु, अनि फोटो खिच्छु। Bye bye. अनि यति रमाइरहेको यही अनुहार हो जसले अघि भिडमा एकचोटि बाउसँग जानु छोरा प्लिज भन्दा पनि पारा देखाएर बसिरहेको थियो। अहिले सब सन्चो भइसक्यो, बाउलाई पनि सन्चो भयो, छोरालाई पनि सन्चो भयो।
पुरै दिनको रमाइलो भिडियो फोटोको पार्ट भनेको चाहिँ यो यति मात्र रहेछ, त्यो पनि देखाएँ, केही फोटो छ नि।